त्यस्तो लागेन, मैले भयङ्करै गरेको छु भन्ने।
मेहनत गर्ने कुरा मेरो पार्टबाट चाहिँ मैले 100% मेहनत गरेको छु होइन। अझै आगामी दिनमा अझै त्योभन्दा बढी च्यालेन्जिङ रोलहरू आउँदा अझै गर्नेछु। अहिलेको लागि पिताम्बरको मेहनत चाहिँ up to the point भयो कि भएन तपाईँहरूले हेरेर जज गरिदिनु होला।
अस्ट्रेलियाबाटै आउनुभयो।
त्यो 29मा एउटा ग्ल्याम नेपालको ऱ्याम्प वक थियो, एज अ सो स्टपर राइनोलाई रिप्रेजेन्ट गरेर गएको थिएँ। यहाँ आइपुगिन्छ पुग्दैन भएर त ठ्याक्कै टाइममा आइपुगेँ।
अब चलचित्रको बारेमा के भन्नुहुन्छ अन्तिममा? रिलिज डेट पनि नजिकै
फिल्म यो साल नेपाली फिल्मको लागि एकदमै राम्रो इयर रह्यो। वैशाख जेठदेखि राम्रोसँग फिल्महरू चलेर अहिले यो इयरको क्लोजर पनि एकदम धमाकेदार क्लोजर भयो भनेदेखि चाहिँ सायद हामी सबैजनाको लागि राम्रो हुन्छ होला फिल्म इन्डस्ट्रीको स्टेक राख्नेहरूको लागि।
प्रायोरिटी नदिएको हो कि अथवा के हो?
होइन, लेडिजहरूको अलिकति डाइलग चाहिँ कम हो ट्रेलरमा। पहिलो कुरो पिताम्बर भनेको एक्सन फिल्म हो नि त, एक्सन फिल्ममा अलिकति एक्सनै देखाइन्छ। अब एक्सन अब फेरि हिरोहरू यत्रो छन्, अब प्रदीप खड्का छ, दयाहाङ राई छ, सौगात मल्ल, अनुप विक्रम शाही, प्रमोद अग्रहरी, आर्यन सिग्देल अटाएको छैन यो ट्रेलरमा होइन।
त्यही त।
आर्यन सिग्देल त खत्रै अहिलेको चलेकै जल्दो बल्दो हिरोमै मानिन्छ होइन। आर्यन सिग्देल अटाएको छैन यो ट्रेलरमा होइन। र लेडिजहरूको कुरामा चाहिँ होइन छ, यो ट्रेलरमा सुरुवातै लेडिजबाट हुन्छ, लेडिजकै डायलगबाट हुन्छ। हाम्रो सुपुष्पा भट्ट, हाम्रो दिव्या रायमाझी, सुरक्षा पन्त, गौरी मल्ल दिदी होइन, सबैलाई ठाउँ दिएको छ होइन। मलाई ट्रेलर चाहिँ एकदम गजब लाग्यो। यो ट्रेलर हेर्ने जसले हेर्नुहुन्छ नि यो फिल्म हेर्नलाई 29 गते हलमै आउनुहुन्छ भने म चाहिँ ढुक्क भएँ।
सबभन्दा बेस्ट पार्ट चाहिँ के लाग्यो तपाईँलाई ट्रेलरमा देखाइएको दृश्यमध्ये?
ट्रेलरमा मलाई प्रदीप खड्का खतरा लाग्यो यसमा,
पानीबाट निस्केको सिन।
पानीबाट पनि उसको हरेक यो ट्रेलरमा भएको प्रदीप खड्काको चाहिँ बवालै लाग्यो। अनि मलाई दयाहाङ राईको एउटा डायलग बवाल लाग्यो, खै के पो थियो कुनै, न कसैको दाइ न कसैको भाइ, इन्सपेक्टर राई भन्ने, सायद त्यसमा होइन धेरैले टिकटक बनाउनेवाला छन्। मैले त एउटा बनाइ पनि सकेँ।
ओके,
अनि सौगात मल्लको भयो, सौगात मल्ललाई यति डेडली देखाएको छ है, सबै राम्रो छ। सुपुष्पा र दिव्यालाई यति राम्रो देखाएको छ। म यो दिव्या रायमाझीलाई देखेर झन् ढलाएको थिइनँ, मैले उसलाई ठुलो भएपछि देखाएको थिइनँ क्या, किनभने
ए ओके, कुराकानी भयो तपाईँहरूको?
दिलीप रायमाझीलाई म एकदमै एक्टिङको म गुरु नै मान्छु कि। नेपालमा एकदम अलराउन्डर एक्टर भनेको एउटा अब्बल नम्बरमा नाम आउने भनेको दिलीप रायमाझी, उहाँकै छोरी, दिलीपजीको छोरी भनेपछि मेरो पनि छोरी। उसलाई मैले पर्दामा मात्रै देखाएको थिएँ, सानो बेलामा त देखाएको थिएँ, तर ठुलो भएपछि आजै मैले लाइभ देखाएँ होइन, कति राम्री भएछ फेरि होइन। यो पिताम्बरमा
के अङ्कल भनेर भन्नुभयो उहाँले तपाईँलाई?
उसको एउटा के बानी छ नि, उसले अङ्कल कसैलाई पनि भन्दैन, उसले सर भन्छ।
ए दाइ भन्नुभयो। ए ओके, त्यसो भए तपाईँ एकदमै स्पष्ट बोल्ने मान्छे होइन। समीर भट्टको एक्सन खतरा लाग्यो कि तपाईँलाई प्रदीप खड्काको एक्सन खतरा लाग्यो?
समीर भट्टले पनि बाह्र गाउँबाट त होइन एक्सनमा त फाँडी नै सक्यो। अब प्रदीप खड्का त समीरभन्दा अलिक सिनियर हो नि त, लगभग 10-12 वर्ष भइसक्यो। तर पनि होइन प्रदीप खड्काको यो पिताम्बर भन्ने फिल्म चाहिँ होइन एक्सनको रूपमा चाहिँ यो पहिलो फिल्म जस्तो लागिरहेको छ कि मलाई, किन उसले योभन्दा अगाडि एक्सन गरेको छैन, तर पहिलोचोटि एक्सन गर्दा नि प्रदीप खड्कालाई यति राम्रो देखाएको छ। उसको गेटअप जुन कर्ली कर्ली कपाल लामो होइन, त्यो दारी जुङ्गा उसलाई राम्रो देखाएको छ। अरूसँग तुलना गर्नुभन्दा नि प्रदीप प्रदीप नै हो, समीर समीर नै हो। समीरले प्रुभ गरिसक्यो बाह्र गाउँबाट। अब प्रदीप खड्काले मलाई जहाँसम्म लाग्छ पिताम्बरबाट ऊ एक्सन रोलमा नि जम्छु भन्ने उसले प्रमाणित गर्छ।
जस्तो अब यो फिल्ममा तपाईँले भन्नुभएको थियो 10 करोडभन्दा बढी लगानी देखिन्छ भनेर भन्दै गर्दा आज फिल्मको निर्मात्रीले भनिसक्नु भएको छ 5 करोड भनेर।
5 करोड
5 करोडमा बन्यो होला यस्तो बवाल मुभी?
म पनि यो सुनेर छक्क परेँ क्या, म त यो 10-12 करोडभन्दा माथिको फिल्म भन्ने लागेको थियो, तर यो 5 करोड हुनुमा एउटा विशेष कारण के हो भने कृष्णा चौलागाई, उहाँ अहिलेको मान्छे होइन, उहाँ धेरै पहिलादेखि होइन, हुन त अहिले पनि राम्रै देखिनुहुन्छ, हिरोइनलाई मात गर्ने टाइपकै हुनुहुन्छ अहिले पनि होइन, तर उहाँ पहिले 15, 16, 17 वर्षको उमेरदेखि होइन फिल्म लाइनमा हुनुहुन्छ क्या। उहाँको पहिलो फिल्म इन्साफमा एउटा हिरो मै थिएँ, त्यो बेलादेखि इन्साफ बनाए नि लगभग 15, 16, 17, 18 वर्ष भयो होला, कति वर्ष मलाई एक्ज्याक्ट याद छैन होइन, त्यो बेलादेखि उहाँ हुनुहुन्छ। र उहाँ कृष्णा चौलागाईको रिलेसन अनि यसको अर्को निर्माता हाम्रो हुनुहुन्छ पुरुषोत्तम प्रधान, उहाँ पनि जमानादेखि यो फिल्म लाइनमा हुनुहुन्छ क्या। उहाँहरूले गर्दाखेरि यो फिल्म यो 5 करोडमा बन्न सम्भव भएको जस्तो लाग्यो मलाई।
ओके, अन्तिममा के भन्नुहुन्छ?
किनभने पुरुषोत्तमले अथवा कृष्णाजीले अथवा विशालजीले होइन मलाई पनि कुनै फिल्ममा अफर गर्नुभयो भने होइन मेरो जति रेट छ त्योभन्दा मैले घट्नै पर्ने हुन्छ क्या।
ओके।
अथवा मैले पनि फिल्म बनाएँ भने होइन मैले अब मान्ने ऊ कुनै सुपरस्टार भयो होइन, ल मैले फिल्म बनाउँछु यतिमा गरेँ भनेर मैले पनि भन्न मिल्छ क्या। अनि त्यो उहाँहरूले आफ्नो रिलेसनको आधारमा होइन यो 5 करोडमा बनाएको जस्तो लाग्यो। होइन भने यो फिल्म चाहिँ एक्सन फिल्म हो होइन, यो 10-15 करोड अरूले नयाँ मान्छेले बनाउने हो भने 10-15 करोड घटी चाहिँ बन्दैन फिल्म।
अन्तिममा के भन्नुहुन्छ, अब पिताम्बर चैत्र 29 गतेबाट देशैभर रिलिज हुँदैछ। अब आज ट्रेलर पनि आइसकेको छ, एकदमै धमाकादार ट्रेलर रहेको छ, एकदमै एक्सन मुभी पिताम्बर। के भन्नुहुन्छ तपाईँले? सुरुवाती दिनदेखि नै पिताम्बरको यति धेरै चर्चा परिचर्चा गरिराख्नु भएको छ, धेरै दर्शकहरू एकदमै प्रतीक्षारत पनि हुनुहुन्छ चैत्र 29 गतेको लागि, के छ तपाईँले भन्नुपर्ने?
दर्शकहरूलाई म पिताम्बरको अहिले हालसाललाई चाहिँ होइन ट्रेलर हेर्न अनुरोध गर्दछु होइन। मन परेन भने मलाई आएर पुरै गाली गर्दा नि हुन्छ, त्यति राम्रो ट्रेलर बनेको छ होइन। र यो ट्रेलर योभन्दा अगाडि आएको टिजर अथवा योभन्दा अगाडि आएको गीत म त फ्यान भएँ यार भन्ने होइन, यो हेरेर होइन तपाईँहरूलाई डेफिनेटली यो फिल्म कहिले चल्ला भन्ने भइसक्यो होला होइन। यदि कसैलाई थाहा छैन भने पनि होइन चैत्र 29 गतेबाट चल्दैछ पिताम्बर होइन, हलमै गएर हेर्नु होला। किनभने आजकल के छ भने होइन सामाजिक सञ्जालमा चाहिँ हरेक हिरो हिरोइनीहरू हाइलाइट ए पुरा उग्र त्यहाँ कमेन्टहरू आइरहेको हुन्छ। हलमा हेरेर गयो त्यो सुपरस्टार भन्ने हिरोहरूको होइन मान्छे हुँदैन क्या, खाली खन्ने भइरहेको हुन्छ क्या। पिताम्बरमा यस्तो नहोस्, किनभने होइन हाम्रो कृषा चौलागाई, हाम्रो विशाल चौलागाईले होइन यति मेहनत गरेर हाम्रो पुरुषोत्तम प्रधान उहाँले फिल्म बनाउनु भएको छ होइन, यतिको फिल्म चाहिँ होइन हलमा गएर हेरिदिनुपर्छ क्या। त्यही भएर म चैत्र 29 गते पिताम्बर हेर्न जान सम्पूर्ण दर्शकवृन्दहरूलाई अनुरोध गर्न चाहन्छु। मैले भने विश्वास लाग्दैन भने युट्युबमा जानु होला, पिताम्बर सर्च गरेर यता ट्रेलर हेर्नु होला, बब्बालाई भएको छ।
हस् त, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। जय पिताम्बर।
दिव्यदेवले भने जस्तै I do agree, उहाँले भन्नुभएको कुरा सबभन्दा ठुलो श्रेय हाम्रो प्रड्युसर साहब जान्छ विशाललाई, अनि त्यसपछि पुरु दाईलाई। अब कृष्ण म्यामसँग त इन्टरभ्यूमा पनि हजुरले देखिरहनु भयो होला, हामीले धेरै तारिफ गरेको छ। सबसे सिरियसली भने के अरे विशालजीलाई चाहिँ एकदम ठुलो श्रेय जान्छ, किनभने उहाँ नभएको यो मुभी हुँदैन थियो र हामी यसरी बसेर पनि यसको बारेमा कुरा गर्दैनथ्यौँ होला। So thank you very much for believing in me. To all my colleagues, thank you very much. It was a good movie, एउटा फ्यामिली वातावरणमा मुभी सक्यो। All the seniors, all the हाम्रो हजुर हुनुहुन्छ, thank you very much once again and have a great evening. Thank you very much once again.
Thank you. पालोमा पनि पहिला कलाकारलाई दिउँ, लास्टमा म बोल्छु भन्नुभएको थियो। एकचोटि फेरि पनि सफलताको शुभकामना कृषालाई। अन्तिममा गएर फेरि सफलताको जस जाने भनेको डिरेक्टर साहबलाई नै हो र त्यो जस आउँछ। अब यता आए अनि फेरि कम गाउने चाहिँ होइन नि, फेरि यता दिव्या पनि बरु पिताम्बरकै गीत अलिकति गुनगुनाइदिने हो कि? यति राम्री दुई परीहरूले गाउँदा कस्तो सुनिन्छ होला, ल सुन्नु त।
मलाई त गीत गाउन आउँदैन, मलाई त गीत गाउन आउँदैन त्यति। सुपुष्पति हजुर प्लिज। सँगै ल, सँगै सँगै गाउँ।
गीत गाउनेमा अर्को महारथी भनेको चाहिँ गौरी मल्ल दिदी पनि हो। उहाँका त गीतै रेकर्ड छन्।
29 गते आउन अहिले आइदियो जस्तो लागिरहेको छ क्या मलाई। भोलि नै चैत 29 गते भइदियो हुन्थ्यो भन्ने लागिरहेको छ होइन। एकदमै क्युरियोसिटी जागिरहेछ यो पिताम्बर फिल्म हेर्नलाई होइन। यत्रो कलाकार हुनुहुन्छ, आधा फिल्म इन्डस्ट्री एउटै फिल्ममा खेलिरहनु भएको छ होइन। यो फिल्म चाहिँ मलाई चैत 29 गते कहिले आउला जस्तो भइरहेछ।
ओके, जस्तो अघि नै प्रश्न पनि उठेको थियो, लेडिजहरूलाई चाहिँ त्यति धेरै प्रायोरिटी नदिएको हो कि ट्रेलरमा भन्ने कुरा पनि आइरहेको थियो। तपाईँलाई चाहिँ कस्तो लाग्यो? एकदमै धमाकादार, एकदमै एक्सन रहेको छ होइन ट्रेलरमा, कस्तो लाग्यो लेडिज?